भाइ धेरै धेरै बधाई।
एकैछिन एकछिन यो लाउने एकछिन गर्नु ल, हाम्रो क्यामेरा पनि खिच्नु पऱ्यो। तपाईँले सामान गरेको हाम्रो टिकट, आफ्नो टिकट।
अब यस्तो हुन्छ, अब कस्तो छ भने मेरो भोटिङ कोड 10 हो हैन। अब त्यसलाई चाहिँ तपाईले मेसेज बक्समा गएर चाहिँ 10 टाइप गरेर चाहिँ त्यसलाई 31009 मा पठाउँदाखेरि चाहिँ त्यो 10 भोटिङ कोड मेरो हो, त्यो मलाई मात्रै आउँछ, अरूलाई जाँदैन। त्यसको रिप्लाई चाहिँ त्यो टेक्निकल प्रब्लमको कारणले गर्दा रिप्लाईमा चाहिँ अमित बराल दाईको नाम आयो हैन, जहाँ कि धेरै कुराहरू अमित बराल दाईलाई पनि गएको छ कि अमित बरालले चाहिँ ह्याक गर्यो रविको भोटिङ कोड, जहाँ कि रविको भोटिङ कोड भोट बढी आउने भएकोले चाहिँ उसले ह्याक गरेर आफ्नोतिर लियो भोट भन्ने कुराहरू जुन सामाजिक सञ्जालमा आएको छ हैन, त्यसमा त्यो त्यस्तो होइन भनौँ। किनभने अमित दाई र म भनेको एउटा, मैले चाहिँ आफ्नो दाई सरह मान्छु अमित बराल दाईलाई। उहाँले धेरै कुराहरू मलाई सिकाउनुहुन्छ, भाइ अब यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुराहरू अमित बराल दाईले मलाई सिकाउनुहुन्छ। अनि अर्को कुरा रह्यो जुन AP1मा अब त्यो आयो, त्यसको भागीदारको त AP1को मान्छे हो कि नेपाल आइडलको मान्छे हो भन्ने कुरा हुन्छ। यस्तो हुन्छ, अब तपाईँले जुन किसिमको मलाई भोट गरिराख्नु भएको छ त्यो एकदम राम्रो छ। तपाईँहरूले त्यो क्वेसन सोध्नु पनि राम्रो कुरा हो होइन, किनभने यदि त्यो भोट मलाई गरेको भोट अरूलाई जान्छ भने त्यसमा अब तपाईँहरूले अब चिन्ता हुनुपर्छ भनौँ होइन, किनभने तपाईँहरूले जुन मेहनत जुन लगनका साथ तपाईँहरू लाग्नु भएको छ त्यो हिसाबले त्यो एकदम राम्रो हो। तर अब त्यो टेक्निकल प्रब्लमको कारणले गर्दा मात्र त्यस्तो भएको हो, त्यसमा न नेपाल आइडलले रविलाई हराएको भन्ने कुरा भएको छ होइन, त्यो होइन। अनि न AP1को दोष छ त्यसमा, न त नेपाल आइडलको नै दोष छ। त्यो एउटा कारणवश चाहिँ टेक्निकल प्रब्लमको कारणले गर्दा चाहिँ त्यो हुन आएको हो। त्यसमा चाहिँ अब सबैजनाले बुझिदिनु होला अनि सबैजनाले त्यसलाई चाहिँ हल्का रूपमा लिनु होला, किनभने यस्तो प्रब्लम भइरहन्छ। कम्प्युटरको काम हो, कहिलेकाहीँ मिस्टेक भइहाल्छ। सो त्यसमा चाहिँ अब हाम्रो AP1ले पनि धेरै कुराहरू भनिसकेको छ र त्यसमा चाहिँ धेरै धेरै कुराहरू चाहिँ त्यसमा लगाएर चाहिँ होइन अगाडि पछाडि त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। र जुन सपोर्ट तपाईँले गर्नु भएको छ त्यो सपोर्टको लागि एकदम धन्यवाद दिन चाहन्छु। त्यो सपोर्टको त म एकदम ऋणी नै छु भनौँ, अब कसरी के गर्ने कसो गर्ने भन्ने कुरामा। सो जो सपोर्ट तपाईँहरूले अहिलेसम्म गरिराख्नु भएको छ त्यस्तै सपोर्ट अझै डबल त्रिबल चाहिएको छ, किनभने अब फिनाले हो, फिनालेमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड बनाउने काम अब तपाईँहरूको छ। सो सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जो चाहिँ यो अझै म दोहोऱ्याउन चाहन्छु, जो चाहिँ यो म्यासेजमा टप 10 टाइप गरेर चाहिँ thank you for voting Amit Baral भनेर आउँछ, त्यो चाहिँ टेक्निकल प्रब्लमको कारणले गर्दा मात्र त्यस्तो भएको हो, त्यसलाई अन्यथा नलिनु।
भनेको तपाईँलाई त्यस्तो कुनै अनुभूति भएको छैन या अझै पनि जस्तो?
अब त्यस्तै छ। मलाई कस्तो छ भने अब जति पनि अब जस्तै हिजोको कुराहरूबाट म एकदम अननोन थिएँ, जबसम्म अडिसन थियो, शुक्रबारको अडिसन लाइभ हुन्छ, त्यो प्रति म अननोन थिएँ, थाहै थिएन बाहिर कस्तो भइरहेछ भन्ने कुरा।
धेरैले पछि मैले साँझ अपडेटमा आउँदाखेरि, अनलाइनमा आउँदाखेरि धेरै कुराहरू देखेँ र म एकदम चिन्तित भएँ, किनभने म एज अ अहिलेसम्म मेरो भोट एकदम राम्रो आइरहेको छ होइन, सबैजनाले धेरै माया गर्नुभएको छ। उनीहरूको एउटा गुनासो पनि हुन्छ, अब जस्तै अब भोटिङ गर्दा ठ्याक्क भोट गर्दा चाहिँ 10 टाइप गरेर चाहिँ अमित बराललाई भन्छ, अब त्यसमा चाहिँ सबैको एउटा चिन्ताको विषय हो त्यो होइन। अब त्यो चाहिँ त्यसमा चाहिँ मलाई चाहिँ केही भएको छैन, त्यो भोटिङ कोड 10 आयो भने 10 चाहिँ मेरैमा जान्छ त्यो भोट, अरू कसैकोमा जाँदैन। रिप्लाईमा चाहिँ मिस्टेकली त्यो गएको हो।
त्यो पहिले नै थाहा थियो कि तपाईँलाई पछि भन?
यो सुरजलाई भन्दैन, ठुलो ब्यानर भेट्यो भने त्यो।